सम्मानीय सभामुख महोदय, नेपालमा भूमाफियाले त सरकारी जग्गा, गुठीको जग्गा, सार्वजनिक जग्गा त खाएकै खाएको छ। अब यताको दिनमा व्यक्तिको जग्गा पनि खान थालेको छ, त्यो पनि अदालतलाई प्रभावित पार्यो। एनआरएन प्रकाशन ठाकुर अमेरिकामा रहेको अवस्थामा उहाँको सिराहा जिल्ला भगवानपुर गाविस वडा नम्बर 1 को किता नम्बर 651 र 598 जम्मा क्षेत्रफलको 7 कट्ठा 10 धुर जग्गा सिराहा नगरपालिका वडा नम्बर 18 बस्ने झब्रु यादवले उहाँको कृत्य सही छाप गरी 1 करोड 50 लाखको कपाली बनाऊ। मान्छे अमेरिकामा तर कपाली तमसुक नेपालमा बन्यो अनि बनाई जिल्ला अदालतमा मुद्दा दर्ता गरी 45 दिनभित्रै एकतर्फी फैसला गराएको र सो फैसला प्रकाशन ठाकुरले उच्च अदालत जनकपुर राजविराजबाट बदर गराएको। तर बदर गराउँदा पनि के भयो, फेरि त्यो अदालत प्रभावित गरेर जुन नक्कली तमसुक बनाएको थियो त्यसैको औँठा छापलाई फेरि फरेन्सिक जाँच गराएर गरायो, जबकि प्रकाशन ठाकुर अमेरिकाबाट पनि प्रमाणित गराएर लागेको छ कि त्यो अवधिमा कहीँ विदेश गएको छैन, किनकि इमिग्रेसनमा रिपोर्ट हुन्छ।
माननीय गृहमन्त्रीज्यूसँग मेरो आग्रह, उहाँको मन्त्रालय अन्तर्गतको ट्राफिक निकायले जिल्लामा एकदमै चाहिँ जनतालाई दुःख दिने जास्ती गरिरहेको अवस्था छ। त्यहाँ हाम्रो चाहिँ कपिलवस्तुदेखि भैरहवा 47 किलोमिटर मात्रै पर्छ। अनि 47 किलोमिटरको बिचमा 5वटा ठाउँमा चाहिँ प्रहरी चेक चाहिँ जाँच पोस्ट राखिएको अवस्था त्यहाँ छ। सभामुख महोदय, प्रत्येक चाहिँ चेक पोस्टबाट प्रत्येक चाहिँ सवारीको पाँचै पोस्टमा चाहिँ सय सय रुपियाँ असुल्ने चाहिँ काम भइरहेको छ। चाहे त्यो व्यापारी हो, उद्योगी हो या सर्वसाधारणले आफ्नो घरको खाद्यान्न लगायत चाहिँ सिमेन्ट छड किनेर लग्दाखेरि त्यो किसिमको यातना चाहिँ भइरहेको।
यो सन्दर्भमा नेपाल दुई ढङ्गको ढुङ्गाको तरुल होइन। नेपाल युरेनियम हो जो रणनीतिक महत्त्व राख्छ। नेपाल गोल्ड हो जो लचिलो पनि छ। नेपाल हिरा हो जो कडा छ। यही रूपले छिमेकी मुलुकहरूले नेपालप्रति हेर्ने दृष्टिकोण बनाउनुपर्छ र हाल भएको जुन लिपुलेखलाई प्रयोग गरेर सीमापार व्यापार जुन सम्झौता भएको छ त्यो यथाशक्य त्यो पुनरावलोकन गर्नुपर्छ र नेपाललाई किन सहभागी गराइएन, नेपाललाई किन जानकारी गराइएन भनेर म प्रश्न गर्छु।
विषयमा सदनमा बोल्दा केही सांसदले संसदीय भाषा र पदीय मर्यादा समेत बिर्सनुभयो। मेरो सुझाव छ, अरू पार्टीप्रति प्रहार गर्नुभन्दा आफ्नै पार्टीको भाँडभैलो सम्हाल्दा बढी उचित होला। सदनमा अल्पमत र बहुमतकै खेल हुन्छ, त्यसको लागि नै हस्ताक्षर हो। बहुमत पुग्ने बित्तिकै के अहिलेका प्रतिपक्ष नेता नाइ म प्रधानमन्त्री बन्दैन भन्नुहुन्छ त? बोक्नेले काँध छोडेपछि स्वतः झर्नुपर्छ, यो नियम हो यहाँको। रह्यो उपसभामुखज्यूको विषय, जान्नेले छानेको पढे लेखेको जान्ने नै हुनुहुन्छ उहाँ। असम्बन्धित व्यक्तिहरूलाई कार्यक्रममा आफूसँग लग्न भनेर भिसाको लागि लेटर प्याडको दुरुपयोग, भिसा नलागेपछि सम्बन्धित व्यक्तिहरूले दिएको उजुरीलाई सामान्य मान्न सकिँदैन, न त चित्रण गरे चाहिँ करुणा भागले गरेको कार्य हुनसक्छ। लेनदेन नभएको भए उजुरी होइन, धन्यवाद दिनुपर्ने थियो। म प्रश्न गर्न चाहन्छु त्यो पार्टी र मान्यज्यूहरूलाई, विभिन्न देशमा सम्मानित व्यक्ति हो भनेर हिजो संसदमा वकालत गर्नुभयो, संसदकै पनि सम्मानित बनाएका छौँ, तर सम्मानित भन्दैमा ठगी गर्ने छुट छ त? या त्यो पार्टीको भएपछि सबै कुरा माफ हुन्छ? मानव तस्करलाई कारबाही गर भनेर कुर्नुहुन्छ, के यो प्रश्न देखिने मानव तस्करी होइन?
सञ्चार मन्त्रालय अन्तर्गत सूचना तथा प्रसारण विभागबाट हुँदै आइरहेको सञ्चार माध्यमको दर्ता तथा नवीकरण र पत्रकारको प्रेस पास सम्बन्धीको काम अहिले अकस्मात जिल्ला प्रशासन कार्यालयबाट हुने गरी निर्णय भएको विषयले सञ्चार जगतमा तरङ्ग ल्याएको छ। सञ्चार माध्यम र प्रेस जगत सञ्चार मन्त्रालय मातहत नै रहने व्यवस्थालाई हटाएर गृह मन्त्रालय मातहत लैजाने कार्यले प्रेस स्वतन्त्रतामाथि कुण्ठित गर्न खोजेको र निर्बाध रूपले सञ्चार माध्यम सञ्चालनमा रोक लगाउन खोजेको आभास आम जनमानसमा परेको छ। यस सम्बन्धमा पत्रकार सम्बद्ध सङ्घ संस्थाहरूले समेत विरोध गरेको छ। एकातिर सिडिओ कार्यालयमा नागरिकता लगायतका कामहरूको चापले जनताका कामहरू समयमै नहुने गुनासो आइरहेको छ भने फेरि सञ्चार माध्यमको कामको भारी पनि सिडिओ कार्यालयमा थोपर्ने कार्य कति प्रभावकारी होला?
पालिकाको विश्वसनीयता र सरकारको नैतिकतामाथि गम्भीर प्रश्न उठाएको छ। विभिन्न मिडियामा आएको समाचार अनुसार यस प्रकार प्रकरणमा कानुन मन्त्री चौरसियाले न्यायालयको काम कारवाहीमा ठाडो हस्तक्षेप गरेको आरोप लागेको छ। एकजना मन्त्रीकै कारण न्यायपालिकामाथि शङ्का उत्पन्न हुनु लोकतन्त्रको लागि खतरा हो। कानुन र संविधानको पालना गर्ने जिम्मेवारी लिने मन्त्री नै हस्तक्षेपकारी भूमिका देखा पर्नु घोर आपत्तिजनक छ। त्यसैले कानुन मन्त्री चौरसियाले तुरन्त राजीनामा दिनुपर्छ, उहाँको कल डिटेल छानबिन होस्, सम्पूर्ण सत्य तथ्य बाहिर ल्याइयोस् अनि दोषीलाई कानुनको कटघरामा उभ्याइयोस्। न्यायपालिका स्वतन्त्र रहनुपर्छ, कानुनको शासन कायम रहनुपर्छ र मन्त्रीहरूले जिम्मेवारी बोध गर्नुपर्छ भन्ने यस सदनमा सामूहिक आवाज बन्नुपर्छ भन्ने म आग्रह गर्दछु। साथै अर्को सामान्य सभामुख महोदय, हिजो मात्रै रौतहटको सदरमुकाम गौरको छेउमा एक युवाको चक्कु प्रहार गरी हत्या भयो। जब देश बनाउने युवाहरू सुरक्षित छैन भने गाउँघरको अवस्था कस्तो होला? म सरकारसँग माग गर्छु।
माननीय सदस्य गोकुल प्रसाद बाँसकोटा।
सभामुख महोदय, तीनवटा विषय भन्नु छ। एउटा के छ भने दुईटा ठुला मिले नेपालको बगैँचामा परेड खेले, उनीहरूले आफ्नो पोजिसन क्लियर गरे, पोजिसन हामीले पनि क्लियर गऱ्यौँ। तर अब एक्सनको जरुरी छ र उनीहरूलाई सहमत बनाउनुपर्छ, हाम्रो जमिन हामीले फिर्ता लिनुपर्छ, म यो भन्न चाहन्छु। दोस्रो, बागमती सभ्यतासँग जोडिएको यो मापदण्डको कारणले काठमाडौँको बागमती किनारका दसौँ हजार नागरिकको जमिन चाहिँ खोटो माल भएको छ। सरकारले भ्याकेट त हालेको छ, तर यसले नागरिकहरू पीडित छन्, यो हल होस्। तेस्रो कुरा, पाँचखाल नगरलाई कृषि नगर भनियो, इँटा भट्टाले यसै पनि कुरूप बनेको छ। त्यसमाथि अहिले एउटा नयाँ विवाद आएको छ आसफाल्ट प्लान्टको, त्यसको विषयमा कहाँबाट इजाजत दिएको हो अस्पष्ट छ, कहाँबाट त्यसको चाहिँ दर्ता प्रक्रिया गरिएको हो।
माननीय सदस्य गोमालाभ सापकोटा।
सम्माननीय सभामुख महोदय, अहिले देशभरिका किसानले गरेको खेतीका लागि अति आवश्यक पर्ने रासायनिक मल बजारमा सहज तरिकाले पाएको छैन। पाइएको मलमा पनि चर्को मूल्य पर्ने कारणले गर्दा किसानले बोराको 900 पर्ने मललाई 30 देखि 3500 सम्म बोरामा तिर्न बाध्य भएका छन्। त्यसैले सरकारले मल पर्याप्त छ भनी भन्ने तर उपलब्ध गराउन र रासायनिक मलको कारखाना पनि स्थापना गर्न नगर्ने, यसरी चल्छ त किसानहरूको काम? म सरकारसँग प्रश्न गर्न चाहन्छु। त्यस्तै कोशी टापु निकुञ्जको छेउछाउमा रहेका हजारौँ बिघा जमिन बाँझो रहेको अवस्था छ। जङ्गली जनावरको आतङ्कले गर्दा त्यहाँका मानिस किसान मारमा परेका छन्। कतिको त ज्यान समेत गएको छ।
माननीय सदस्य गङ्गा कार्की।
सभामुख महोदय, साँगा भन्ज्याङ बनेपा धुलीखेल पाँचखाल सडकको दयनीय अवस्था भएर यात्रुहरूलाई यात्रा गर्न मृत्युको मुखमा पस्न गए जस्तै अवस्था रहेको कुरा यो सदनमा बारम्बार उठिरहेको छ। त्यसै गरी मुडे चरीकोट सडक खण्डको पनि उस्तै दुरवस्था छ। दसैँ तिहार छठ जस्ता पर्वहरू भित्रिरहेको अवस्थामा यात्रुहरूले ज्यान हत्केलामा राखेर यात्रा गर्नुपर्ने अवस्था राजधानी नजिकको सडकको छ भने दूर दराजका गाउँका सडकहरूको अवस्था कस्तो होला, सोझै अनुमान गर्न सकिन्छ। यदि कतै सरकार छ भने चाडपर्व अगावै यी सडकहरू सुधार गर्न र हिउँदमा कालोपत्रे गर्न जोरदार माग गर्दछु। नियामक निकाय, चालक दल, ग्राउन्ड ह्यान्डलिङ लगायत कानुनी र कार्यविधि पालना नगर्दा सौर्य जहाज दुर्घटनामा 18 जनाले ज्यान गुमाएको सोझो तथ्यलाई सम्बन्धित पक्षले स्वीकार गर्न आनाकानी गरेपछि पीडितहरू झन पीडित भएर सडकमा भौतारिरहेका छन्। दुर्घटनाको सत्य तथ्य सार्वजनिक गर्न, दोषीलाई कानुनी कारबाहीको दायरामा ल्याउन।
माननीय सदस्य चन्द्रबहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, सरकारले जनतालाई निःशुल्क स्वास्थ्य उपचार गराउने उद्देश्यले प्रथम सेवा बिन्दु सरकारी अस्पतालमा केन्द्रित गर्यो। यो सकारात्मक कुरा हो, तर निरपेक्ष रूपमा यो नीति लागू गर्दा कतिपय ठाउँमा स्वास्थ्य बिमितहरूलाई समस्या भएको छ। यो समस्या रुकुम पश्चिमको चौरजारी नगरपालिकाका केही जनतालाई पनि परेको छ। घर नजिकै रहेको 30 वर्षदेखि सेवा दिँदै आएको 35,000 बिमा सदस्य रहेको गैर सरकारी संस्थाद्वारा सञ्चालित चौरजारी मिसन हस्पिटलबाट बिमा सेवा प्रदान गर्ने नीति भित्र नपरेकोले जनताले दुःख पाउनुको साथै यातायातको कारण थप आर्थिक भारको मारमा जनता परेका छन्। त्यसकारण मिसन अस्पताललाई प्रथम सेवा बिन्दु कायम गरी जनतालाई सेवा प्रदान गर्ने अवसर गरियोस् भन्ने मागसहित सभामुख मार्फत अर्थमन्त्रीसँग म जोरदार माग गर्न चाहन्छु। हस्त, धन्यवाद।
माननीय सदस्य छिरिङ डमडुल लामा भोटे।
सम्माननीय सभामुख महोदय, बाघ मार्नु, बराया मार्नु, त्यो पो मार्या भन्नु, खोलाउँदा काल्च्या मार्ने त्यो क्या मार्या भन्नु। भर्खरै भएको कालापानी लिम्पियाधुरामा शक्ति राष्ट्र भारत र चीनले गरेको नेपाल आमामाथि गरेको अपमानप्रति म खेद व्यक्त गर्दछु, घोर आपत्ति पनि प्रकट गर्दछु र वर्तमान कामाले गठबन्धन सरकारलाई पनि म चुनौती दिन्छु, सक्छ भने अब सन् 1950 देखिको यस्ता खालको असमान सन्धिहरू खारेज गर्न आँट गर्नुहोस्, निर्मला पन्तका हत्याराहरूलाई कारवाही गर्ने ल्याकत राख्नुहोस्। आज एउटा जनजाति नारी तथा यस प्रतिनिधि सभाको उपसभामुख इन्दिरा राणामाथिको गिद्धे नजरले अपवित्र गठबन्धन सरकारको नियत स्पष्ट भएको छ। यो संविधानको चिरहरण हो। आदिवासी जनजाति महिला दलित समुदायमाथिको पनि यो सर्वसत्तावादी नवसामन्तवादी ब्राह्मण।
माननीय सदस्य छिरिङ लामो लामा तामाङ।
सम्माननीय सभामुख महोदय, हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले आफ्नो अघिल्लो कार्यकालमा नेपालको लिपियाधुरा र लिपुलेखको भूमि जोडेर चुच्चे नक्सा सार्वजनिक गर्नुभयो। अहिलेसम्म यही चुच्चे नक्सा प्रचार प्रसार गर्दै राष्ट्रवादी घोषणा गर्दै जनमतको ब्यास लिइराख्नु भएको छ। यही यदि उहाँ साँच्चीकै राष्ट्रवादी हुन् भने उनकै पालामा जारी भएको नेपालको लिपियाधुरा र लिपुलेख समेटिएको चुच्चे नक्साको घोर अपमान गर्दै चीन र भारतले सो भूमिमा राखेर गरिने गरी व्यापार तथा यातायात सम्झौता गरेका छन्। त्यही सम्झौताले नेपालको ऐतिहासिक बनेको भूमि सङ्कटमा परेको छ। यस्तो अवस्थामा यो अपमानजनक सम्झौताको साक्षी बन्न हाम्रो प्रधानमन्त्रीज्यू भारत र चीन भ्रमण जान लागेको हुन् त? यदि प्रधानमन्त्रीज्यूले आफ्नो कार्यकालमा प्रचार गरेको जस्तै हुन् भने उनको चीन र भारतको भ्रमण यही विषयलाई लिएर स्थगित गर्न म आग्रह गर्दछु। होइन भने प्रधानमन्त्रीज्यूको नक्कली र खोक्रो राष्ट्रवाद आज सबै उदङ्गो हुने अवस्था आएन र। धन्यवाद। लाल सलाम।
माननीय सदस्य जावेदा खातुन जागा।
सम्माननीय सभामुख महोदय, गत साउन 30 गते बर्दिया जिल्ला गुलरिया नगरपालिका वडा नम्बर 12 भैँसाही गाउँकी 44 वर्षीय जगत रानी थारूको आफ्नै खेतमा धान गोड्ने क्रममा बाघको आक्रमणबाट ज्यान गएको छ। म मृतक जगत रानी थारूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र मृतक परिवारप्रति गहिरो संवेदना प्रकट गर्न चाहन्छु। साथै मृतक परिवारलाई उचित क्षतिपूर्तिको समेत माग राख्न चाहन्छु। यसका साथसाथै बाघहरूलाई अति शीघ्र नियन्त्रणमा लिनको लागि म सम्बन्धित मन्त्रालय वन मन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, म सोध्न चाहन्छु कि आखिरमा बर्दियाका जनताहरूले कहिलेसम्म आफूहरूलाई असुरक्षित महसुस गर्ने हो? चाहे त्यो खेतमा काम गर्ने होस्, चाहे एक ठाउँबाट अर्को ठाउँमा जाने किन नहोस्, आफ्नै घरमा पनि आफूले असुरक्षित महसुस गरिरहेका छन्। त्यसकारणले म नेपाल सरकारसँग सोध्न चाहन्छु कि।
माननीय सदस्य जीवन परियार।
सम्माननीय सभामुख महोदय, कास्की जिल्लामा तीनवटा ठुला तालहरू छन्, फेवा, बेगनास र रूपाताल छन्। यति बेला ती तालको मापदण्डको बारेमा आम जनताको निकै ठुलो चासो व्यक्त भएको छ। संरक्षण गर्न बाँकी रहेको ताल फेवा तालको मापदण्ड 65 मिटर छ भने रूपा र बेगनास तालको मापदण्ड अहिले 100 मिटर तोकिएको छ। त्यसैले यो मापदण्ड किन फरक पर्यो भनेर आम जनताको चासो छ र यसलाई वैज्ञानिक मापदण्ड बनाउनका लागि म जोरदार माग गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, रूपा तालको परियोजनासँग जोडिएका जनताको झन्डै अझै 200 रोपनी जग्गाको उचित मुआब्जा दिन आवश्यक छ। त्यसैले उचित मुआब्जा दिनका लागि म सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। साथै पोखरामा अहिले पनि अरू साना तालहरू, अरू 5वटा तालहरू छन्, गुदे, न्युरेनी, खास्टे, दिपाङ र मैदी तालहरू छन्। ती तालहरूले संरक्षणको आशा बोकेर बसेका छन्। ती तालको गुरु योजना बनाएर यसको चाहिँ संरक्षणको लागि म जोरदार माग गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ।